नेपाल क्रिकेट संघ क्यानले वेस्ट इन्डिज विरुद्ध हुने युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरेको छ। संयुक्त अरब इमिरेट्स युएईको शारजाह क्रिकेट रङ्गशालामा आगामी असोज दोस्रो सातामा हुने उक्त श्रृङ्खलाका लागि क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको नाम सार्वजनिक गरेको हो। त्यसैगरी नेपाली टोलीमा उपकप्तान दिपेन्द्र सिंह ऐरी, विकेट किपर आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आदिल आलम, सोमपाल कामी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, आरिफ शेख, सन्दीप जोरा, ललित नारायण राजवंशी, गुलसन झा र साहब आलम छन्। टोलीमा आदिल अन्सारी र सन्दीप जोराले भने पुनरागमन गरेका हुन्। आदिल सन् 2022 पछि पहिलो पटक राष्ट्रिय टोलीमा परेका हुन्। त्यस्तै सन्दीप पनि 2024को 2020 विश्वकप पछि टोलीमा समावेश भएका हुन्। नेपालले युएईमा वेस्ट इन्डिज विरुद्ध 3 खेलको 2020 श्रृङ्खला खेल्दैछ, जसमा नेपालले आगामी असोज 11, 13 र 14 गते खेल्नेछ।